हुनुभएको छ। र पक्कै पनि तपाईँहरूको साथ र सपोर्टले एउटा रोडमा सडकमा पहिला मैले गीत गाएर आफ्नो एउटा जीविका चलाइरहेको थिएँ। आफ्नो आमा बाबालाई पनि मैले पालिरहेको अवस्था अब आजदेखि मेरो गए जस्तो लागेको छ र एकदम आज म खुसी एकदम तपाईँहरूलाई मैले केही नै भन्न सक्दिनँ, केही नै भन्न सक्दिनँ। तपाईँहरूले आज जुन एउटा दुःखमा बाँचिरहेको मान्छेलाई आज तपाईँहरूले यस्तो जुन पहिलाको जस्तो सुख दुःख छैन, अब मैले एकदमै धेरै सुख पाइसकेँ भन्ने एउटा महसुस जगाइदिनु भएको छ। त्यो
त्यस्तो है, धेरैको माया छ है, खुसी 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 है, खुसी पनि
मेरो लागि गर्नुभयो कि त्यो मेरो कुनै भन्ने मेरो मनैबाट भित्र के भन्ने भन्ने यो म आफै भन्न सक्दिनँ। एकदमै दुःखबाट त म उद्धार भएको जस्तो म अब चाहिँ मेरो दुःखका दिनहरू गयो। एकदमै मैले अबदेखि मेरो अबका दिनहरूमा मैले सडकमा गीत गाउने चाहिँ जुन अब मेरो त्यो बाटो हराइदिनु भयो, त्यो एकदमै मलाई एकदम अगाडि बढाउनु भयो दाइहरूले, त्यही नै मेरो लागि खुसी र मेरो।
यहाँ देखाउने नै छौँ केही समय, तर त्योभन्दा अगाडि चाहिँ कलाकार साथीहरूलाई फटाफटी आफ्नो मायाको चिनो लिन म यहाँ नाम बोलाउँछु, अगाडि आइदिनु होला, स्टेजमा आइदिनु होला। त्यस्तै गरेर एकदमै छायाङ्कनमा धेरैभन्दा धेरै साथ दिनुहुने किरण बस्काज्यूलाई पनि आफ्नो मायाको चिनो लिइदिन म अनुरोध गर्दछु। त्यस्तै गरेर लागि मकाउबाट उठेको रकम विवरण निम्न प्रकार छन्। यो कुरा अलिकति तपाईँहरूले विशेष रिता राईलाई पनि यतिखेर मैले स्टेजमै बोलाउँदाखेरि अझै अर्थ लाग्छ जस्तो लाग्यो। रिता राई, तपाईँ मकाउबाट जम्मा उठेको रकम 76,915। त्यस्तै गरेर यतिखेर म हङकङको विवरण सुनाउन चाहन्छु। हङकङमा चाहिँ हङकङको पृष्ठभूमि यस्तो छ। फेरि विशेष हामीले गर्व मान्नुपर्छ, हामी साँच्चीकै भाग्यमानी छौँ। पविता राई, जो उहाँको कुरा गरिरहेको थिएँ मैले, पविता राई उहाँ मिसेस हङकङ पनि बन्नुभएको हो। अनि त्यस्तै गरेर उहाँ नेपाली गीत सङ्गीतमा आबद्ध हुनुहुन्छ। उहाँले केही गीतहरू पनि गाउनुभएको छ, उहाँ गायिका पनि हुनुहुन्छ। सँगसँगै यस्तै गरेर कार्यक्रमहरूमा धेरै कार्यक्रमहरू सञ्चालन गरिराख्नुहुन्छ। एकदमै समाजसेवी, प्यारी, सबै विधाले भरिपूर्ण चेली पविता राई। पविता राईलाई यहाँबाट धेरै धेरै धन्यवाद दिँदै उहाँको यो संयोजनमा चाहिँ धेरैभन्दा धेरै रकम आएको छ, उहाँको लागि एकपल्ट जोरदार ताली दिउँ। धन्यवाद। आज मैले अघिबाट पनि भनिरहेको छु, सञ्चालिकाज्यूले पनि भन्नुभएको छ, आफै हामी कलाकार, आफै हामी प्रमुख अतिथि, आफै हामी सबैजना पत्रकार, सबैजना कलाकार, सबैमा महान छौँ। तर सबैभन्दा ठुलो मान्छे पविता राईको बुवा आमा, जो अघि यहाँ मायाको चिनो हामीलाई आशीर्वाद दिँदै हुनुहुन्थ्यो, उहाँको लागि पनि जोरदार ताली। यथास्थानमा सोफामा उहाँलाई आसन ग्रहण पनि गरेका छौँ। पविता पुमा राईले सङ्कलन गर्नुभएको, हङकङभित्र सङ्कलन गर्नुभएको रकम नेपाली रकम 1,00,031 रुपियाँ, 1,31,025 रुपियाँ। कृपया फेरि पनि 1,31,025 रुपियाँ यो नेपाली हङकङबाट आएको छ। सायद सबैभन्दा ज्यादा खुसी चाहिँ म छु होला। रिता राईको हिजोको त्यो अवस्था आज अलिकति खुसीमा परिणत छु, कता कता म भावुक पनि छु। यो काम गर्दै गर्दाखेरि धेरै कुराको साथ सहयोग अनि धेरै व्यक्तित्वहरूसँग जोडिन पुगेको छु म। एकदमै कता कता यो काम गर्दै जाँदाखेरि राम्रो काम गरियो भने भावुक भइँदो रहेछ। म कता कता एकदम निकै भावुक छु रिता राईको लागि। किन भावुक छु भने खुसीले हर्षित भएर हो, होइन? रिता राईको लागि आज यत्रो सानो कदम चाल्दाखेरि यति धेरै सफल भइयो, एउटा चाहिँ निकै राम्रो कर्म गरेको मैले महसुस गरेँ। यतिखेर यो रकम 76,915 रुपियाँ रिता राईलाई हस्तान्तरण गर्दैछु म।
कृपया जोरदार ताली।
Thank you, thank you. अब भने हामी यो युके र हङकङबाट आएको रकम आदरणीय एकदमै सम्माननीय आजको प्रमुख अतिथि, आज उहाँको आशीर्वाद हामी थाप्न आएको छौँ। आशीर्वाद उहाँहरूको हातबाट मैले पाएको छु, सबैले पाएको छौँ। उहाँहरूको आगमन हुनु नै हामी एकदमै खुसी छौँ। फेरि पनि उहाँलाई जोरदार ताली दिँदै यो युके र हङकङबाट आएको रकम हामी बुझिलिन्छौँ है त। यतिखेर युके र हङकङबाट बुवा आमाले दिनुहुन्छ।
एकदमै हृदयदेखि नै एकदम नमस्कार भन्न चाहन्छु। र पक्कै पनि आज जुन एउटा निकेश दाई र मङ्गल दाई उहाँहरूको एउटा साथ र सपोर्ट मेरो लागि एकदम पनि सक्दिनँ मैले भन्नु, उहाँहरू म के नै सक्छु होला। र सम्पूर्ण दर्शक श्रोताहरूमा म एकदमै उहाँहरू निकेश दाई र मङ्गल दाईले गर्दा आज मैले यस्तो सबै दर्शकहरूबाट मैले एकदम ठुलो माया पाएको छु, त्यसमा म एकदम खुसी छु। र म मात्रै नभएर मेरो जन्मदिने मेरो बाबा मम्मी लगायत मेरो दिदीहरू पनि एकदम दिदीबहिनीहरू पनि खुसी हुनुभएको छ। र पक्कै पनि तपाईँहरूको साथ र सपोर्टले एउटा रोडमा सडकमा पहिला मैले गीत गाएर आफ्नो एउटा जीविका चलाइरहेको थिएँ, आफ्नो आमा बाबालाई पनि मैले पालिरहेको अवस्था अब आजदेखि मेरो गए जस्तो लागेको छ। र एकदम आज म खुसी, एकदम त्यो दुःख गएर चाहिँ एकदम म अब सुख पाएँ भन्ने मेरो एकदम मनमा महसुस पनि भएको छ। र म आफ्नो हृदयदेखि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु मङ्गल दाई लगायत निकेश दाई र अहिले जुन बबिता आदरणीय नाना बबिता दिदीलाई र मेरो उहाँको जन्मदिने बाबा मम्मी पनि सायद मेरो पनि बाबा मम्मी नै हुनुहुन्छ। उहाँहरूको जुन तिन ठाउँ, जुन तिनवटा ठाउँबाट मेरो यति आज सहयोग जुटाइदिनु भएकोमा पक्कै पनि अबदेखि मैले रोडमा गीत गाउनु पर्दैन भन्ने मैले सोचिसकेको छु। र तपाईँहरूले आज मेरो भविष्यलाई सुधारिदिनु भएको छ। सम्पूर्ण दर्शक श्रोताहरू, तपाईँहरूलाई आत्महृदयदेखि एकदमै सदा सदा मिस गर्न चाहन्छु। तपाईँहरूको गुणलाई म कहिले पनि भुल्ने छैन र तपाईँहरूको साथ र सपोर्ट मलाई यसरी नै मिलिराखोस् र तपाईँहरूको माया र ममताले गर्दा पक्कै पनि अबका दिनहरूमा मेरो जिन्दगी अवश्य मैले आफूले सोचेको र आँटेको कामहरू जुन अब यो मेरो साङ्गीतिक यात्रालाई पनि मैले अवश्य पनि अगाडि बढाउनेछु भन्ने एउटा सोच र आँट मैले लिएर अगाडि बढ्नेछु। तपाईँहरूमा आज यही नै भन्न चाहन्छु र अरू त म केही नै भन्नु पनि सक्दिनँ र बोल्नु पनि आउँदैन है। र पक्कै पनि तपाईँहरूलाई जो जतिले मलाई तपाईँहरूले सहयोग गर्नुभएको छ, तपाईँहरूलाई मैले केही नै भन्न सक्दिनँ, केही नै भन्न सक्दिनँ। तपाईँहरूले आज जुन एउटा दुःखमा बाँचिरहेको मान्छेलाई आज तपाईँहरूले यस्तो जुन पहिलाको जस्तो सुख दुःख छैन, अब मैले एकदमै धेरै सुख पाइसकेँ भन्ने एउटा महसुस जगाइदिनु भएको छ। त्यसमा अब मैले केही तपाईँहरूलाई भन्ने मेरो कुनै उस छैन है।
खुसी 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 है, खुसी है, ह्याप्पी ह्याप्पी। हामी छौँ नि, भोलिको दिनमा हामी छौँ। पक्कै पनि गाह्रो हुन्छ। रिता राई एकदमै भाग्यमानी छ। रिता राईलाई आफ्नो सम्झेर, उहाँको दुःखलाई आफ्नो सम्झेर सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण सहयोगी मनहरूप्रति फेरि पनि म हार्दिक आभारी छु। धेरै धेरै धन्यवाद। यो दुई शब्द कति प्यारो छ, धन्यवाद भन्दा मात्रै तपाईँहरूलाई पुग्दैन। धेरै धेरै आभारी छौँ, धेरै धेरै ऋणी भएका छौँ तपाईँहरूप्रति। भोलि यस्तै साथ सपोर्टहरू मिल्दै जाओस् भन्छु अनि तपाईँहरू सहयोग गर्ने सम्पूर्ण सहयोगीदाताहरूप्रति हार्दिक नमन, हार्दिक नमस्कार। रितालाई प्लिज यथास्थानमा बसिदिनु हुन अनुरोध गर्छु। रिता राईको लागि प्लिज जोरदार ताली। Thank you so much. यतिखेर रिता राईको पीडा हामीले सुन्दै गर्दा कता कता निकै भावुक हुन्छौँ, तर कृष्ण भक्त राई चाहिँ को हो त? उहाँले त झन् विगत 3 दशकभन्दा लामो समयबाट उहाँ अनवरत रूपमा जन्मेदेखि यता आफ्नो जिन्दगीसँग गुजारा गरिराख्नु भएको छ। उहाँले धेरै उहाँको गीत आवाज चलेको छ, सायद कमै मात्र होला नमुची आमा दहीमा टिका नछरी जमरा। यो गीत प्रत्येक चाडबाड आउने क्रममा सबैको घर घरमा बज्छ, सबैको हामीले सुन्छौँ यतिखेर उहाँलाई यो स्टेजमा आएर उहाँको साँच्चीकै ती घक्किला शब्द अनि रिता राईको लागि यो आज पहिलो काम अनि सधैँको एउटा सहकार्य कस्तो भयो, के रह्यो, तपाईँले आँखाले प्रत्यक्ष संसार हेर्ने आँखाले नदेखे पनि मनको आँखाले संसार हेर्नु भएको छ, साराको मन जित्नु भएको छ। उहाँलाई यो समय उहाँको लागि ताली हजुर, ताली। Thank you, thank you so much.
सम्पूर्णमा नमस्कार। यहाँ अग्रज जो सहयोग गर्नुहुने व्यक्तिहरू अहिले सायद यतै कतै हुनुहुन्छ। त्यसो भएकाले यो अपिल मैले पनि गरेको थिएँ। हुन त अहिले पनि जिन्दगी त्यही नै छ, तर पनि नभएर पनि हामी भए जस्तो भएर बाँच्नु एउटा जिन्दगीको वास्तविक अर्थ रहेछ। त्यही नै मैले बुझेँ, मेरो बुझाइ त्यही नै रह्यो। र त्यसैले रिता बहिनीलाई मैले अनुरोध गर्न चाहन्छु, तपाईँ अब धेरै आँसु नबगाउनुहोस्। अबको नेपाली नारीहरूले धेरै आँसु बगाउनु आवश्यक छैन कि आत्मबल आफैले बढाउनुपर्छ। त्यसो भएको हुनाले मैले पनि यो किसिमको चपेटाहरू धेरै भोगेरै आएको, करिब 35 वर्ष त भइसकेछ आज भोलि भन्दा भन्दै यहाँसम्म आइपुगेको। यहाँहरूको जुन माया ममताले नै वास्तवमा कृष्ण भक्त राई यहाँसम्म आइपुगेको छु। अझै पनि थाहा छैन मलाई कहाँ पुग्नुपर्ने हो, जिन्दगी यहीँ रहनुपर्ने हो कि होइन। अमेरिकाको लागि एप्लाई गरेको त लगभग 6 वर्ष जति त भइसक्यो। मलाई नै खुड्किला बनाएर त्यहाँ पनि 15-16 लाखसम्म चाहिँ मान्छेहरूले कता कता हिनामिना गरिरहेका छन्। त्यसको फन्दामा पार्नलाई मलाई हरेक प्रयास गरिँदैछ। तैपनि यदि हिम्मत छ भनेदेखि म त खुल्लाम खुल्लामा म आफ्नो कर्ममा विश्वास गर्न चाहने व्यक्ति, त्यसैले गर्दाखेरि म तपाईँहरूसँग म यहीँ छु। त्यसो भएको हुनाले मलाई हरेक ठाउँबाट चाहिँ त्यस्तै त्यस्तै खालका विभिन्न खाले मैले पनि यो यस्तो खालको समस्याहरू भोगेकै हो। किनभने विगत 5 वर्ष मैले नेपाल राज्यलाई कर तिरेर मैले आफूले भनौँ न एक किसिमको एउटा कम्पनी चलाएको थिएँ, म्युजिक इन्डस्ट्री नै होइन। अब त्यो इन्डस्ट्री चलाउँदा चलाउँदाखेरि पनि म एकदम बिचमा विविध राजनीतिक कारणले गर्दाखेरि अब मलाई असक्षम बनाइयो। एक दुईवटा ऋणको कारणले त्यो ऋणलाई चाहिँ एकदम बाध्य बनाएर त्यस्तो खालको बनाइयो। अनि त्यस पछाडि अजम्बरी गायन पाठशाला मैले सुरुवात गरेँ धोबीधारामा। अनि त्यो पनि मैले चलाउँदा चलाउँदैको मेरो आधी जति सामानहरू त्यहीँनिर मैले घर भाडाको कारणले गर्दाखेरि त्यहीँ छोड्नुपर्ने बाध्य भएँ। अनि यी यस्ता यस्ता कुराहरू धेरै मैले पनि यहाँसम्म अनुभूति गरेर हजुर आइरहेको छु। अनि त्यसो भएकाले हाम्रो जिन्दगी त्यति सजिलो छैन, तर सजिलोलाई नै अप्ठ्यारो, अप्ठ्यारोलाई नै सजिलोमा हामीले परिणत गर्न सक्नुपर्छ। रिता नानी, तपाईँ त्यो एउटा आत्मबल बढाउनुहोस् कि मसँग पनि केही चिज छ, मसँग पनि कला भगवान्ले दिएको छ, त्यो चिजलाई मैले सही ढङ्गले सदुपयोग गर्नु पाउनुपर्छ भन्ने कुरामा तपाईँ पनि विश्वस्त रहनुहोस्। एउटा कुरा यसो भनिरहँदाखेरिमा मलाई के लाग्छ भने जति पनि अहिले प्रवासमा रहनुभएका नेपाली दाजुभाइहरूले यत्रो सहयोग गर्नुभएको छ, मैले पनि लगभग 1,30,000सम्म मैले सहयोग लिएँ। मैले अब पहिला विगत मेरो खुट्टा फ्र्याक्चर भएको थियो, बाइकमा एक्सिडेन्टमा परेर, अहिले पनि मैले स्टिल बोकेकै छु। त्यो स्टिल बोक्नु, अब त्यो अपरेसन गर्नुको लागि चाहिँ म हङकङसम्म पुगेर हङकङको नेपाली दाजुभाइहरू दिनेश सुब्बा दाई हुनुहुन्छ, त्यो मेरो यात्रामा चाहिँ उहाँ एक्लो प्रयासले चाहिँ त्यहाँ पहल गर्नुभयो। अनि हङकङ गएँ, त्यहाँनिर पनि लगभग लगभग 3 लाख जति उठाइएको थियो। अहिले आज जसरी सहयोग गर्नुभएको छ, यस्तै यस्तै सहयोग नपाएर थुप्रै थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ अब हामी जस्तो जो दृष्टिविहीन भएर। तर मैले बुझेको थिएँ जापानको एउटा यात्रामा दृष्टिविहीन हामीले चाहिँ मागेर खानु नपरोस् भनेर भन्ने कुरा, जो चाहिँ जापानमा मैले यतिसम्म भेटाएँ कि त्यहाँनिर नेपाल सरकार, त्यहाँको जापानिज गभर्मेन्ट हामीलाई चाहिँ रोजगार चाहिन्छ, काम चाहियो भनेर चाहिँ त्यो जुन दिँदै गरेको भत्तालाई चाहिँ बहिष्कार गरेर हरेक दृष्टिविहीनहरू, त्यहाँका दृष्टिविहीनहरू सबै चाहिँ अहिले आफ्नो तरिकाले गभर्मेन्टले काम दिएर राखेका छन्। यी यस्ता यस्ता खालका उदाहरणहरू हामीसँग अब मैले पनि अनुभूति गरेको थिएँ। त्यो कुरालाई मैले यहाँ अलिकति सरी मैले अलिकति लामो बोली पठाएँ होला। रह्यो कुरा रिता नानी र निकेश भाइ, भाइ निकेश पनि उत्तिकै राम्रो एउटा अहिले युवा शक्तिमा युवा जोस जाँगरका साथ पहिला इमेज लोक कलाकारबाट मैले उहाँको फ्रेन्ड म भइसकेको थिएँ, तर बाध्य कसरी कसरी उहाँ आफै खोज्दै खोज्दै आउनुभयो। हाम्रो लागि वास्तवमा यहाँनिर एउटा कुरा छ, हामीलाई तपाईँहरूले खोज्नुभयो भनेदेखि हामीसँग तपाईँ हामी भेटघाट भयो। यदि हामीले अब खोज्नु अब बाध्यताको कारणले गर्दाखेरि पनि चाहेर खोज्नु सकिरहेको हुँदैनौँ। अनि त्यसरी संयोगवश उहाँ निकेश भाइ आउनुभयो, मसँग एउटा गीत साकेला गीत गरेको थियौँ, अनि त्यो पनि राम्रै भयो। अनि त्यसको फलस्वरूप आज रिता नानीसम्म आइपुग्दाखेरि म अत्यन्तै खुसी छु, हर्षित छु।
दर्शकबिन, यति बेला यहाँहरूले पर्दामा देखिरहनु भएको छ तपाईँहरूको मनमुटु अनि मस्तिष्कमा बस्न सफल तपाईँहरूको प्यारी गायिका बनिसक्नु भएकी रिता राई, साथै निकेश राई र विनोद सर हुनुहुन्छ हामीसँग। यहाँहरूलाई स्वागत छ।
हजुर, धन्यवाद।
धन्यवाद।
आज रिता राईको पहिलो गीतको रेकर्डिङको चाहिँ तपाईँहरूले विमोचन गर्नुभएको छ। दुःख सुखको कुराहरू पनि गर्नुभयो, जुन हाम्रो अघि पनि हामीले क्लिपमा देख्न पाउँछौँ त्यो जोड्दाखेरि। तैपनि हाम्रो रिताजीको अनुभव सुनाउँदा कस्तो लागिरहेको छ?
अब मलाई चाहिँ अब एकदम खुसी लागिरहेछ है। अब अलिकति अब मेरो लागि अब दाइहरूले एकदमै अब ठुलो सपोर्ट गर्नुभयो, दाइहरूलाई पनि म एकदमै धेरै धेरै मिस गर्न चाहन्छु, एकदमै धन्यवाद पनि दिन चाहन्छु दाइहरू, निकेश दाई र मङ्गल दाई जब अब कृष्ण दाईहरू सबै दर्शक श्रोताहरूलाई पनि एकदमै मेरो धेरै धेरै धन्यवाद दिन चाहन्छु।
निकेश सर, यहाँको एउटा सपना पुरा भएको छ, जुन सपना पुरा भइराख्दा आज कस्तो फिल भइरहेछ?
मेरो लागि सपना भन्दा पनि एउटा काम थियो होइन हजुर। काम चाहिँ मैले खास यो रिता राईको लागि गरेको, तर संयोग के चाहिँ हुन जाँदो रहेछ भने काम गर्दै जाने क्रममा चाहिँ धेरै व्यक्तिहरूसँग जोडिनुपर्ने, धेरै व्यक्ति जस्तै तपाईँहरूको एउटा माया सपोर्ट पाइएको छ, त्यही भएर पनि आज यो काम अलिकति सक्सेस भएको लाग्छ। विशेष अर्को कुरा के छ भनेदेखि जुन नाम चाहिँ हाम्रो लागि, यो टिमको लागि, गाईघाट बजारको लागि एकदमै त्यो नाम बिना हामी चाहिँ अपुरो छौँ। जुन नाम चाहिँ मङ्गल राई दाईले गर्दाखेरि यो सबै कुरा चाहिँ सम्भव भयो। सँगसँगै एकदमै मिठो रिता राईको गीत बनाउँदै गर्दाखेरि विनोद लोक आइमी लोक स्टारमा जुन आफ्नो त्यत्रो माथिल्लो ठाउँमा पुगेको व्यक्तिको एउटा आवाज उदयपुरे होइन, उदयपुरकै मान्छे उदयपुरसँग सम्बन्धित यो काम गर्न पाउँदा चाहिँ एउटा सपना हजुरले भने जस्तै पुरा भयो। जस काम जे चाहिँ हामीले सुरुवात गरेको थियौँ त्यसको आज होइन सबै कुरा चाहिँ तपाईँ दर्शकहरूको हातमा छोड्यौँ आजबाट।
यहाँहरूले अनलाइन चौतारीबाट भिडियो अपलोड गरिसक्नु भएको छ।
हजुर, यसो म्युजिक चौतारीबाट होइन हामीले चाहिँ यो भिडियो चाहिँ प्रसारण गरेको छौँ भर्खरै मात्रै आजको मितिबाट।
ओके, हाम्रो रक स्टार विनोदजी, यसरी रिताजीसँग गीत गाउनु पाउँदा कस्तो फिल भइरहेको छ तपाईँलाई? अलिकति रिताजीभन्दा अलिकति अगाडि हुनुहुन्थ्यो गीतको क्षेत्रमा होइन, तर फेरि रिताजी आउनुभयो अनि फेरि तपाईँ रिताजीसँग जोडिनुभयो, दर्शक श्रोताको माया उत्तिकै पाउनुभयो। तर उहाँसँग गीत गाइसक्नु भएपछि यो गीत पनि आज तपाईँहरूको रिलिज भइसकेको छ, हेरिसक्नु भएपछि कस्तो भइरहेछ?
बडो खुसी लागिरहेको छ र एउटा यो के भन्छ पवित्र कार्यमा एउटा ठुलो अभियानमा मलाई पनि एउटा सरिक हुने एउटा के भन्छ मैले पनि मेरो तर्फबाट केही कुरा चाहिँ म पनि रहेर चाहिँ यसमा चाहिँ संलग्न भएर सहकार्य गर्न पाउँदाखेरि एकदम आनन्द, एकदम खुसी लागिरहेको छ। एउटा दिदीको जुन सहभागितामा एउटा यो अभियान भन्छु म चाहिँ खास चाहिँ विशेष हाम्रो परिकल्पनाकार आदरणीय दाजु निकेश दाजुको त्यो महान सोचाइ अनि हाम्रो मङ्गल दाजुको जुन एउटा विशाल त्यो सहयोगी हृदय सँगसँगै यो अनि सम्पूर्ण साथीहरू दाजुहरूको यो हामी सम्पूर्णको एउटा सहकार्यमा बनेको यो एउटा जुन अहिले आइसकेको छ, अहिले हामीले विमोचन पनि भइसकेको छ र बडो खुसी लाग्यो। अहिले फेरि हेरियो खास त्यो सबै कुराहरू जति पनि गीतले भनेको, गीतले मागेको जति पनि कुराहरू छ सायद फुल्ली रूपमा आएको छ जस्तो लाग्छ र त्यो फुल्ली आउनु चाहिँ एउटा यो चाहिँ सबैजनाको माया हो, सबैजनाको आशीर्वाद हो। योभन्दा अगाडि पनि हामीले आउँदैछ आउँदैछ भन्दै गर्दाखेरि धेरैले कतिचोटि कति सबै धेरैले थाहा पाइसक्नु भएको छ कि यस्तो काम चाहिँ आउँदैछ भन्ने कुराहरू र उहाँहरूको जुन ब्लेस सायद त्यही भन्छु म चाहिँ, उहाँहरूको आशीर्वादले नै यो आज एकदम राम्रो बनेको छ, हामीलाई चाहिँ एकदम राम्रो लागेको छ र आशा गर्छौँ हजुरहरू जति पनि हेर्नुहुनेछ उहाँहरू सबैलाई पनि हेर्नुहुनेलाई पनि एकदम राम्रो लाग्नेछ, लागिरहेको छ भन्ने कुरा। र यो कार्यमा अहिले जति पनि संलग्न हुनुभएको छ अझ धेरै चाहिँ यो कार्यमा चाहिँ अझ जोडिन यो गीतले अझ सहायता मिलोस्, यही म चाहिँ कामना गर्न चाहन्छु।
रिताजी भोइसबाट बाहिरिँदै हुँदा भोइसको यात्राबाट तपाईँ यात्रा सकिएको थियो त्यो दिन, जुन दिन फेरि म सडकमै जाने पऱ्यो भनेर एउटा तपाईँले त्यो महसुस गर्नुभएको थियो र बोल्नु पनि भएको थियो त्यो आफ्नो भावनालाई। तर आज यति धेरै दर्शक अनि श्रोता अनि नेपाली दाजुभाइ ठुला ठुला मन भएको दाजुभाइहरूको सहयोग र सपोर्ट पाउनु भएको छ, उहाँहरूको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
पक्कै पनि
अलि अलि ठुलो बोल्नु त, अलि ठुलो।
सम्पूर्ण दर्शक श्रोताहरूमा आज म पक्कै पनि म के भन्न चाहन्छु भने सर्वप्रथम त पक्कै पनि अब सबैभन्दा अगाडि त म मङ्गल दाईलाई सम्झिन चाहन्छु। उहाँ दाईको एकदम साथ सपोर्ट अनि उहाँ यहीँ हुनुहुन्छ मेरो आदरणीय दाई निकेश राई दाई है, उहाँको सपोर्ट, उहाँहरू मेरो लागि मैले पाउनु नै मेरो लागि सबैभन्दा मेरो उहाँहरू भगवान् सरह मैले मान्नुपर्छ। उहाँहरूले मेरो लागि यति ठुलो यति धेरै सहयोग मेरो लागि गर्नुभयो कि त्यो मेरो कुनै भन्ने मेरो मनैबाट भित्र के भन्ने भन्ने यो म आफै भन्न सक्दिनँ। एकदमै दुःखबाट त म उद्धार भएको जस्तो म अब चाहिँ मेरो दुःखका दिनहरू गयो एकदमै। मैले अबदेखि मेरो अबका दिनहरूमा मैले सडकमा गीत गाउने चाहिँ जुन अब मेरो त्यो बाटो हराइदिनु भयो, त्यो एकदमै मलाई एकदम अगाडि बढाउनु भयो दाइहरूले, त्यही नै मेरो लागि खुसी र मेरो जुन अब दुःखबाट म एकदम उद्धार भइसकेँ। दुःख त हुन्छ तर सदाको भन्दा मलाई दुःख छैन, अहिले सुखै छ जस्तो मलाई आजदेखि मलाई अनुभव भएको छ है। र
बधाई छ यहाँलाई, एकदमै राम्रो गीत गाउनुभएको छ। नेपाली श्रोता अनि दर्शकहरूले मन पराउनुहुन्छ। यहाँको वार्तालापको कामना पनि खोकी लागिरहेको रहेछ। हाम्रो निकेशजी, हजुरले यो कामहरू थाल्दाखेरि केही सारा गाह्रो अप्ठ्यारो पनि पऱ्यो होला त्यो दिन सम्झिँदाखेरि?
हजुर। एकदमै तपाईँको साह्रै सान्दर्भिक प्रश्न है हजुर। काममा दुखी पनि भइन्छ, काममा रमाइलो पनि हुँदो रहेछ। काम गर्ने क्रममा जस्ट अलिकति एक महिनाको दौडान थियो होइन, एक महिनापछि तयार भएको यो चिज हो, एउटा प्याकेज हो। पूर्वेली लोकलयमा आधारित जुवारी गीत अनि पूर्वको सबै समग्र 14वटा जिल्लालाई समावेश गरेर यो बनाइएको यो गीत समावेशी गीत होइन तयार भयो। आजदेखि दर्शकहरूको हातमा चाहिँ हामीले सुम्पेका छौँ। पक्कै पनि यो चिज चाहिँ काम गर्दै जाँदा धेरै व्यक्तिहरूको साथ सपोर्ट माया चाहिँ अब पाउँछौँ भन्ने चाहिँ आशा छ र जतिले दिनुभएको छ उहाँप्रति चाहिँ एकदम आभारी छु, नमन गर्दछु होइन सबैलाई। यस्तै छ हजुर।
विनोदजी, हामी लोक स्टार यहाँलाई सबैले चिन्नुहुन्छ, नचिन्नुहुने श्रोता अनि दर्शकहरू पनि हुनुहुन्छ। आगामी दिनहरूमा फेरि नयाँ गीतहरू लिएर आउँदै हुनुहुन्छ?
त्यो अब किनभने उहाँहरूको मायाले नै मलाई यो जिम्मेवारी दिनुभएको छ, अब यहाँसम्म ल्याइदिनु भएको छ। त्यो गीत सङ्गीत पनि भइन्छ, यस्तै सहकार्यहरू गर्दै जान पाऊँ। मैले हाम्रो आदरणीय दाजु निकेश दाजुसँग पनि कुरा हाम्रो भइरहन्छ, यस्तै यो सहकार्य चाहिँ अझै आगामी दिनहरू पनि गर्दै जान पाऊँ भनेर मैले एकदम त्यो।
हजुर। विनोद बोल्दै भए पनि बिचमा मैले कुरा काटेँ। सायद अब यो वानले कस्तो हुन्छ, हामी चाहिँ एउटा भ्युजसँग चाहिँ महत्त्व राख्दैनौँ, आफ्नो कामसँग विचार राख्छौँ होइन, कामले जस्तो। तर अब यो गाईघाट बजार भयो तयारी, अब यसको दुई पनि आउँदैछ, हामी बनाउँदैछौँ होइन, यसमा हामी सबैजना हुनेछ। यो पनि जानकारी
यहाँहरूलाई धेरै धेरै शुभकामना छ। रिताजी, तपाईँ भोइसबाट आउट भइसक्नु भएपछि धेरैजना पत्रकारहरूले तपाईँलाई सम्पर्क गर्नुभयो होला, धेरैजना पत्रकारहरूले खोज्नुभयो होला, मिडियाहरू आउनुभयो होला तपाईँ भएको ठाउँमा।
हजुर।
त्यतिखेर चाहिँ कस्तो फिल भयो तपाईँलाई?
अब फिल भन्न त अब मलाई एकदमै अब किनभने मिडियामा एउटा भाइरल हुनु पनि एउटा मेरो लागि खुसीको कुरा थियो। एकदम खुसी नै थिएँ त्यो बेलामा, मलाई कुनै अप्ठ्यारो त्यस्तो केही दुःख लागेन, मलाई खुसी नै लागेको थियो। मलाई अब सबै मिडियाले अब यसरी मलाई मेरो आफ्नो एउटा आफ्नो मनको जुन अनुभवहरू अब लिएर जाँदा सोद्धा त्यो आफूले मिडिया मार्फत सेयर गर्नु पाउँदा म पनि एकदमै खुसी थिएँ। त्यो त्यस्तै हो।
अब आगामी दिनहरूमा गाईघाट 2 लिएर आउँदै हुनुहुन्छ?
चुपै आउँदैछु।
हजुर।
अलिकति मैले खास बोल्नै पर्ने कुरा के छ भनेदेखि आज हामीले रिता राईको पहिलो गीत चाहिँ होइन रिलिज गऱ्यौँ, रिता राईको जीवनकै पहिलो गीत होइन हजुर। रेकर्डिङको अनुभव पनि थिएन, भोइसपछिको यात्रापछि जुन अघि पनि हजुरले भने जस्तै उहाँले भन्नुभएको थियो कि म यहाँबाट त हारेर जाँदाखेरि म दुःखी त छैन, तर पनि म के कुरामा चाहिँ दुःखी छु भने चाहिँ अब फेरि पनि मेरो हिजोको दिनहरूलाई बाटोमा नै गीत गाउनुपर्ने अवस्थाहरू हो कि फेरि के हो कि त्यो खालको चिजमा चाहिँ के एउटा मलमपट्टि गरौँ भन्दाखेरि सानो एउटा कुरा मैले मङ्गल राईज्यूसँग राखेको थिएँ।
हजुर पक्कै पनि।
त्यो राख्ने क्रममा चाहिँ धेरै रितालाई सहयोग गर्ने ती त्यो मनहरूप्रति, ती सहयोगदाताहरूप्रति एकदमै ऋणी छौँ हामी। तपाईँहरूप्रति एकदम आभारी छौँ, किनकि रितालाई आफ्नो सम्झेर, रिताको एउटा भविष्य सम्झेर तपाईँहरूले चाहिँ सहयोग गरिदिनु भएको छ। तपाईँहरूप्रति यो सिङ्गो टिम म चाहिँ के भन्छु भने तपाईँहरूप्रति एकदम आभारी छौँ, ऋणी भएका छौँ। भोलिको दिनमा यो रिताको तपाईँहरूले दिनुभएको चिज चाहिँ रिता राईले सही ठाउँमा सदुपयोग गर्नेछ होइन, सही ठाउँमा चाहिँ यो तपाईँहरूको सहयोग चाहिँ सदुपयोग हुनेछ भन्ने कुरामा यो पनि तपाईँहरूलाई जानकारी गराउँछु।
जस्तो यो भिडियोबाट तपाईँहरूले कस्तो आशा राख्नु भएको छ?
आशा त्यति ठुलो राखेको छैनौँ, हामी काम गर्छौँ, कर्म गर्छौँ, कर्मले जे गर्छ होइन। सायद राम्रो चिज छ भने त्यो आफै बिस्तारै हुँदै जान्छ होला, तर हाम्रो भिडियो ट्रेन्डिङमा आउनुपर्छ, हाम्रो भिडियोले धेरै दर्शक श्रोता पाउनुपर्छ भन्ने मान्यता चाहिँ राख्दैनौँ। काम गऱ्यौँ, यो टिम एक हुनु नै ठुलो कुरा हो,
भ्युजभन्दा कामलाई बढी महत्त्व लगेर जाने काम नै हो।
महत्त्व दिन्छौँ हामी, काम नै।
यहाँहरूलाई धेरै धेरै शुभकामना छ। अन्तमा
एकछिन लास्टमा एउटा क्वेसन छ मसँग होइन, मैले तपाईँको भिडियो हेरेँ, राम्रो लाग्यो। अनि गीतको टाइटल चाहिँ गाईघाट बजार राख्नु भएको रहेछ, अनि यसको टाइटल चाहिँ अरू पनि हुन सक्थ्यो होला नि त भनेर।
हजुर हजुर, पूर्वको समावेश गीत हो, तर गाईघाट बजार नै किन राखियो अब रिताको गीतमा भन्ने खालको छ। एउटा के छ भने गीतको चाहिँ बनाउँदै जाँदाखेरि एउटा थेगो भन्ने हुन्छ, त्यो थेगो चाहिँ हामीले गाईघाट बजारलाई चाहिँ मान्यौँ, त्यसलाई बनायौँ होइन। विभिन्न धरान बजारको कुराहरू छ, धनकुटा बजारको कुराहरू छ, विभिन्न यसलाई अब गाईघाट बजारको चाहिँ एउटा थेगो बनाएर विभिन्न पूर्वलाई चाहिँ अब यो चाहिँ चिनाउने एउटा गीत बनाउन भन्ने खालको यो चाहिँ गाईघाट बजार चाहिँ थेगोको रूपमा प्रयोग गरिएको चिज हो।
तपाईँहरू सबै गाईघाटको भएर त होइन?
होइन, एकातिर म सङ्खुवासभाको छु, रिता सङ्खुवासभाको छ, विनोद उदयपुर कटारीतिरको छ होइन। विशेष सिङ्गो एउटा प्रदेश एक पूर्वाञ्चललाई चाहिँ एउटा होइन समावेश गरेर बनाइएको गीत हो, थेगो भनेर मात्रै यसलाई चाहिँ होइन।
समावेशी होइन एउटा।
Thank you.
धन्यवाद।
अब आउने टु चाहिँ रिताजीको आवाजमा आउँछ कि फेरि कोही गायिकालाई लाउनुहुन्छ कि अथवा विनोदजीको आवाजमा आउँछ कि अरू नै के सोच्नु?
यो चाहिँ गीत बनिसकेपछिको निर्णय हो। सायद सकेसम्म टु कसरी बन्छ भने यो टिमको चाहिँ एउटा सहकार्य, दर्शकहरूले मन परायो, काम गर्दाखेरि केमिस्ट्री मिल्यो भने बल्ल टु बनाउने सल्लाह हो। हाम्रो त काम गर्दै जाँदाखेरि एकदमै केमिस्ट्री मिलेको थियो होइन, सुटिङ स्पोटदेखि लिएर रेकर्डिङ स्टुडियोसम्मको कुरा, फेरि टिम देखिहाल्नु भयो सोल्टी सोल्टिनीको हजुर है, एकदमै त्यो टिम यति मिल्दो छ, हरेक कुरामा एकअर्कालाई सपोर्ट गर्ने, त्यहाँ कोही पनि कलाकार छैनौँ, कोही पनि चाहिँ डाइरेक्टर त्यस्तो पार्ट छुट्याएको छैन, सबै कलाकार सबै डाइरेक्टर होइन, सबै क्यामराम्यान, जे आँखाले देखेको छ त्यो काम हामी गर्छौँ होइन। एउटा टिम छ भनौँ, त्यो टिम पनि भनिदिउँ है, टिम डिएमके क्रिएसन छ होइन, त्यसले चाहिँ यो भिडियोहरू सिर्जना गर्ने काम अत्यन्त मात्रामा गरिरहेको छ। हाम्रो टिम त्यस्तो छ हजुर।
यहाँहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना। समग्रमा गीत एकदमै राम्रो लाग्यो। अन्त्यमा आफ्नो श्रोता दर्शकहरूलाई भन्नुपर्ने केही छ भने सबैजनाले?
म चाहिँ विशेष के भन्छु भने सबैभन्दा भगवान रूपी काम चाहिँ जो हजुरहरू उपस्थित हुनुहुन्छ, जति पनि अनलाइन मिडियाबाट पाल्नुहुने तपाईँ सम्पूर्णप्रति म आभारी छु, तपाईँहरूप्रति म नमन व्यक्त गर्दछु। त कि तपाईँहरूले आज आएर हाम्रो केही शब्द राखिदिनु भयो, सायद यदि तपाईँहरू नआइदिनु भएको भए यो बालुवामा पानी हुन्थ्यो, अर्थविहीन होइन। तपाईँहरूले माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, तपाईँहरूप्रति शिर झुकाई नमस्कार। अनि सँगसँगै मङ्गल राईज्यूप्रति दाई जो हुनुहुन्छ उहाँप्रति एकदमै हामी आभारी छु, पुरा सिङ्गो टिम नै। सँगसँगै अनि रितालाई सहयोग गर्नुहुने जति पनि दाताहरू हुनुहुन्छ तपाईँहरूप्रति पनि आभारी नमन छु। मेरो चाहिँ अन्त्यमा यति भन्छु।
रिताजीको?
र म पनि अब दाइले मेरो बारेमा सबै भनिसक्नुभयो र म पनि केही भन्न चाहन्छु। मलाई जो जतिले सहयोग गर्नुभएको छ, मङ्गल दाई र निकेश दाईहरूले गर्दा यो बेलामा म एकदम खुसी भएको छु है। उहाँहरूको साथ र सपोर्टले गर्दा आज मैले 3 ठाउँबाट मलाई साथ सहयोग गर्नुभएको छ। दर्शक श्रोताहरू, तपाईँहरूको माया र सपोर्टले अवश्य मेरो जिन्दगी र यो भविष्यलाई तपाईँहरूले बनाइदिइसक्नु भएको छ। म यही आशा गर्दछु र गरिसकेको छु मैले। तपाईँहरूको माया र ममता र तपाईँहरूको साथ र सहयोगलाई म कहिले पनि भुल्ने छैन। र तपाईँहरूलाई म आफ्नो मनैबाट खै म त एकदम तपाईँहरूले एकदम खुसी दिलाउनु भएको छ, तपाईँहरूले एकदमै यति हौसला दिनुभएको छ, सहयोग गर्नुभएको छ, साथ सपोर्ट दिनुभएको छ। तपाईँहरूको मायालाई मैले एकदमै सम्हालेर राख्नेछु र कहिले भुल्ने पनि छैन। र तपाईँहरूलाई मैले भन्नु त केही नै सकेको छुइनँ। यति एउटा आज मैले एउटा दुःखमा बाँचेको मान्छे आज म एउटा खुसीको आँसु पनि मैले बगाएको थिएँ है।
मैले दर्शक श्रोताहरू जति पनि सहयोगी महानुभाव श्रोताहरू हुनुहुन्छ, मेरा दर्शक नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई मेरो मनैदेखि भन्नु म केही सकेको छुइनँ, मेरो भन्ने कुनै ठाउँ छैन, तपाईँहरूले अवश्य बुझ्नुहुनेछ, त्यही भन्न चाहन्छु।
Thank you. Vinodji के भन्न चाहनुहुन्छ?
त्यही हो, अब कुराहरू त्यही कुरो दोहोरिन्छ खास चाहिँ। अब हाम्रो विशेष गरेर अब हाम्रो दाजुहरू दुईजना चाहिँ एउटा महान पुरुष जस्तै लाग्छ मलाई खास चाहिँ। एउटा यो उहाँहरू निकेश दाजु, मङ्गल दाजु, उहाँहरू हेर्दामा जति सुन्दर हुनुहुन्छ, मनमा पनि त्यत्तिकै मनकारी एकदम सुन्दर हुनुहुन्छ। र उहाँहरूको जुन परिकल्पना, उहाँहरूले जुन सोचाइ राख्नुभयो, अब गर्नुपर्छ है त्यसो त नि, यो अभियान हामीले चलाउनुपर्छ र केही चाहिँ गर्नुपर्छ भन्ने उहाँले जुन एउटा सोचाइ राख्नुभयो, त्यो सोचाइमा हामी रहेर जति पनि टिम हामी भएर चाहिँ अब यो अभियानमा के भन्छ, हातमा हात काँधमा काँध गर्दै दुःख सुख जे जसरी भए पनि हामीले यो काम चाहिँ फत्तै गरेका छौँ। र त्यही हो, हामीले यो सिर्जनालाई, यो गाईघाट बजारलाई जन्म दिने काम गरेका छौँ। अब हुर्काउने, कसरी पालन पोषण, के कसो, के के खुवाउने, कसरी होइन, अब हिँडाउने, कहाँ कहाँ पुर्याउने भन्ने कुरा अब सबै आदरणीय दर्शकहरूको हातमा छ। त्यही हो, यो माया यसरी नै पाइरहौँ। रिता दिदीको लागि अझ सहयोगका हातहरू अझ धेरै जुट्न सकेको छ, हाम्रो यही शुभेच्छा, यही प्रार्थना, यही कामना छ।
Thank you so much भाइ।
यही भन्न चाहन्छु, सम्पूर्ण तपाईँहरूको आशीर्वाद यसरी नै पाइरहौँ, तपाईँहरूको माया, हजुरहरूको साथ यसरी नै पाइरहौँ। सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद।
अन्तमा म के भन्छु भने अन्तमा चाहिँ अब यो रिता राईको पहिलो गीत चाहिँ हामीले एउटा बनाउने होइन, तपाईँहरूमा चाहिँ एउटा पस्किएको जमर्को गरेका छौँ होइन विनोद?
हजुर,
विशेष रिताको चाहिँ यो शुभ कार्यमा तपाईँहरूले चाहिँ धेरै माया गरिदिनुहुन्छ होला, सेयर गरिदिनुहुन्छ होला, गरिदिनुहोस् होइन, विनम्र अनुरोध पनि छ हाम्रो। हामीले एकपल्ट हेरिदिनुहोस् रिता राईको गीत कस्तो बन्यो, रिता राईको पहिलो गीत होइन। विशेष गरेर विनोदको त्यति मिठो एउटा साथ, विनोदको त्यति राम्रो एउटा आवाजमा, झन् बुलन्द आवाजमा एकदमै सुन्दर बनेको छ। हामी त्यही भन्छौँ हाम्रो कामलाई होइन, हेरिदिनुहोस्, माया गरिदिनुहोस्। एकदम आभारी छौँ तपाईँहरूप्रति, आशावादी पनि छौँ।
एकदम एकदम thank you so much, thank you.
Thank you so much, thank you.